दिनुहुन्छ।
खिचे छैन।
म अचारवाली।
ल, भोलि चाहिँ अब धान रोप्नको लागि चाहिँ यहाँ बिउ काट्दैछ मेरो खेतमा। भाउजू, बुहारी, बहिनीहरूले भोलि रोप्ने हो धान चाहिँ। आज बिहान नै 6 बजेदेखि आएर बिउ काट्नुभएको। यतापट्टि आधी मेलो नै भ्याइसकेको छ बिउ काटेर। यतापट्टि बिउ काट्दै काट्दै छ। मेरो बिउको अवस्था कस्तो नाजुक थियो, अहिले रोप्ने बेलासम्म यतिको त भएको रहेछ बिउ चाहिँ। जे होस्, राम्रै भयो बिउ। ल, बिउ ओसारेछ, अब फेरि भोलि सजिलो हुनको लागि। अब यहाँ पनि मेलो बनाउनु पर्यो, त्यही भएर हतार पतार बिउ चाहिँ अब पन्छाउन लागेको। ल, ट्र्याक्टर चाहिँ बारीमा बस्दैछ जोत्नलाई। ल, भ्याएर पनि अब निस्कियो ट्र्याक्टर। अब उतापट्टिको जोत्न लानु है 1.5 कट्ठामा, त्यहाँबाट भनेर सानो उतापट्टि। अब उहाँको 1.5 कट्ठामा जोतेर अनि बल्ल अनि सकिन्छ। उता पनि छ। उताको 1.5 कट्ठा हो नि। आज चाहिँ भोलिको लागि रोटी पोल्दै हो। भोलि चाहिँ के अरे, धान रोपाइ छ। अनि खेतालोलाई भोलि बिहान खाजाको लागि चाहिँ सेलरोटी बनाएको, किनभने भोलि सङ्क्रान्ति हो नि त। साउन सङ्क्रान्ति परेको भएको भएर चाहिँ चाड पनि मनाऊँ, धान पनि रोपौँ, चाड पनि मनाऊँ दिदीबहिनी, भाउजू, बुहारीहरूसँग। अनि मिठो मिठो सेलरोटी नि खाउँ भनेर बुहारीलाई बोलाएको रोटी पोल्नलाई। म चाहिँ आज बिउ खोज्दा खोज्दा एकदम थकित भएर बल्ल नुहाएर बसेको, बुहारी पनि टुपुक्कै आइपुग्यो। अनि उता चाहिँ बहिनी एकदम मलाई माया गर्ने र एकदम मलाई गाह्रो साह्रो पर्दा हेल्प गर्ने मेरो बुहारी बहिनीहरू अरू पनि छन् छन त, अहिले चाहिँ उहाँहरू दुईजना आइपुग्यो।
जोकोरे।
ल, अनि हेर्नुहोस् त कस्तो राम्रो, औ दुनो कस्तो हुन्छ। यस्तो स्याम स्याम परेको छ रोटी चाहिँ। अब भोलि यो मेरो भाउजू बुहारीहरूलाई, खेतालाहरूलाई चाहिँ दिएको यो रोटीको ऊ पनि हामी खाएको पनि तपाईँहरू माझ देखाउँछु। साउन सङ्क्रान्ति परेको भएको भएर सङ्क्रान्तिको अवसरमा सेलरोटी पनि खाइदिउँ। ल हेर्नु रोटी यस्तो पो हो त, यो हालिदिन्छु है त।
लैदिहाल्नु उता, लैदिहाल्नु।
ल, एक नाङ्लो रोटी अब भित्र लाँदैछ। ल, भित्र लाँदैछ।
बोक्नु सक्नु भएन है।
हेलो हेलो, गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरू सबैजनालाई मेरो जेके फ्यामिली च्यानलमा स्वागत छ। आज मेरो धान रोप्ने हो। भाउजूहरू आइपुग्नु भएको छ सबैजना। म नि अहिले लुङ्गी लाएर रोप्ने हो नि। ल, सबैजना चाहिँ धान रोप्नलाई आइसक्नु भएको छ यतातिर चाहिँ। ल, हेलो गरिदिनु र हात हल्लाइदिनु। बिहानको 6 बज्यो, सबैजना आउनुभएको छ। यतापट्टिबाट भाउजूहरू बियो सार्दै हुनुहुन्छ। यहाँ अलिकति बिउ थियो। हाँ? ल्याएँ नि हिजो पनि। ओहो, बिउले कस्तो टेन्सन गरायो नि। सामानै हो। ल ल ल, हात हल्लाइदिनु, हात हल्लाइदिनु, हेलो गरिदिनु, हेलो गरिदिनु। आज नन्दाको खेत रोप्ने है।
त अरू भाउजूहरू खै त भाउजूहरू? ल सबैजना आउँदै हुनुहुन्छ। अब म चाहिँ एकदम हतारमा छ, खाजा बनाउँदै गर्छु। बाउसेहरू पनि आउँदै हुनुहुन्छ। अहिले म बारीमा जाने बेलामा फेरि खाजा लगेर जाने बेलामा अनि सबै देखाउँछु। ल भाउजूले बिउ बोकेर जाँदै हुनुहुन्छ। यस्तै खालको बिउ त्यहाँ अर्को छुट्टै राखेको छ है मैले। ल यता आउनु, यहाँबाट बिउ लानुपर्छ भाउजू। भाउजू दुईजना यता आउनु के, यहाँबाट बिउ लानुपर्छ। यता आउनु भनेको किन टोलिनु भएको? माइली भाउजू र ऊ के अरुणको आमा यता आउनु। अब यहाँबाट ठ्याक्कै झन् झर्ने बेलामा मेरो यहाँ खेतालाहरूको झर्ने बेलामा झन् गाबर राख्दाखेरि खिचौँला भनेको त उहाँ पुगिसक्यो, एक मेला नै निम्टाउन लागिसक्यो हो मेरो खेतालाहरूले त। भैयाहरूले भन्दा छिटो रोप्छ क्या भैयानीहरूले त। ऊ बाउसे दुइटा त उहाँ पुगिसकेछ त। छेउछेउ मेटाउनु पर्यो नि। तपाईँ जानु न, तपाईँ सानो मान्छे फुत्रो फुत्रो डोको बोकेर नगएर। खाजा लाने तयारी भइरहेको छ। डालोमा रोटी राख्दै हुनुहुन्छ माइलाले। ल क्या मजाको छ रोटी, हेर्नुहोस् त रोटी त आहा कस्तो नरम छ है, लुलो भएछ है रोटी। अलिक ठुल्ठुलो राखिदिनु, मेरो खेतालाहरूलाई टन्न खाजा दिनुपर्छ। आहा रोटी त नखाइने खाउँ खाउँ लाग्दछ। यतापट्टि चाहिँ गोर्खाली अचार पनि रेडी भइसकेको छ। अब यो कस्तो पहेँलो छ त हो अचार त, कालो कालो जस्तो देखेको। राम आइज भाइ, आऊ खाजा खानलाई। ल हाम्रो खाजा आइपुग्यो है खेतालाहरू, आउनु है खाजा खानलाई, भोक लाग्यो, खाजा खान आउनु। भयो भयो खाजा खान आउनु। आहा खाएर मेट्नु आउनु, हामी नै अब पकाउनु जानुपर्छ नि त फेरि, भोक लाग्यो होला बिचरा 6 बजेदेखि आएको।
6 बजे?
ल आउनु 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 आउनु। अब यहाँ ल सिमी भूमिहरूलाई चढाऊ है, सिमी भूमिहरूलाई। ल मैले पनि चढाएँ। ल मेरो खेतालाहरूलाई पेट नदुखोस्, केही पनि नहोस् है। मेरो खेतालाहरूलाई भिडियो खिच्नु पर्यो। कहाँसम्म खै खै ए उहाँसम्म देखेँ देख्न त। ओहो छिटो आऊ है, यता आऊ, छिटो छिटो उता उता दौडे भाउजू दौडेको छिटो। कान्छी भाउजूले नाचेको र उफ्रेको चाहिँ बेसरी हाँसो लाग्छ मलाई। ल निर्मला तँ तरकारी हाल, यता आइज, छोड बालखाहरू छोड त, उता बस त, यता यतापट्टि त्यो थुनिदिनु पर्ला है साँच्ची नै।
तिमी बस्ने होइन, तिमी त उक्दिने हो नि, हामी त काम गर्न
त्यो चिसो हो, त्यो चिसो हो। पानी त उहाँ धुन जानु न, यो चिसो पानी खानु पर्यो नि। पानी खाने पानी त
आलु
केराउ।
अचार
राम्रो भएको नि त बेलुका त झन् भाइ लास्टमा त ओहो।
कति बेला सिधेर गयो तिमीहरू?
10 बजे।
म त छिटै गएँ। ना त बाबु
जाँदा हो जानु लाग्यो।
के
गोमा दिदी खानु खानु।
चम्चा पनि छ नि।
चम्चा चाहिन्छ? छैन, हात धोएर आउनु भइसक्यो।
धोएर।
रोटी हालिदिनु
धेरै खान्न म त, तेरो आमाले पनि खाँदैन। ल्याएन।
ल यता को हो? अन्त पुग्छ? खाऊ, आधा खाऊ न त, आधा खाऊ। ए सम्झना हालेर खा, ए के अरे हालेर खा रे, तँ नि खा खाजा। ल भाउजू यति। मुखी चाहिँ कान्छी भाउजूलाई भनेर यत्रो ठुलो रोटी पोलेको नाइकिनीलाई खान्न रे भाइ। नाइकिनी भाग दिन्छ नि त, त्यही भएर सिँगै पोलिदिएको हो क्या। ए बहिनी राखौँ है। हजुर। ए हो र, आमाले लिन्छ चाबी लिएर आउनु त। अहिले भाउजू खानु छ यति त, यति आधा। खाने भए खानु के सक्लो सिँगै खानु सक्छ होला नि, सक्छ खानु। होइन स्प्राइट पनि लेखा। के रे कालो रे, कालो ए काँडा भनेको, काँडा भनेको कि कालो भनेको रोटी?
दिनु त।
अबे ओए के अरे रोनीहरूलाई नि अचार हालेर रोटी हालेर देऊ त। अबे बोल्न त बोले, यता यहाँ मेरो यहाँ भाइ दुइटालाई नहेरेर बोलेछ, don't mind है, यस्तै हो रमाइलोमा त चल्दै। ल राख आधा आधा।
मन खाने
ल तिमी सानो दाइ हो
ल
रोनिक बाबालाई पखायो थाल लिएर आउनु।
दिदी।
जुठाले खानुपर्छ नि। ए शीतल मान्छे दिनुहुन्छ,
खिचे छैन।
दिनुहुन्छ, दिन राजा परेको।
अनि त मुख मुख मात्रै हो, मन त सफा, घिउ सफा, घिउ झै छ जीवन लामाको।
ओ my God,
त्यही भएर दिन हेर न, दिन दिन।
हो दिन हेरेर थाहा हुन्छ अरे मान्छेको चरित्र है।
अनि आज ल आज अघि नै मैले चाहिँ भन्न बिर्सेछु, हेर्नु गाइज, आज चाहिँ सङ्क्रान्ति हो।
ल आज सबलाई साउने सङ्क्रान्ति,
आज मैले सङ्क्रान्तिको दिनमा रोप्नु पाएको छ। आज साउन सङ्क्रान्ति, ह्याप्पी साउन सङ्क्रान्ति मेरो युट्युब फ्यामिलीलाई र प्लस मेरो सबै गाउँको दिदी बहिनी भाउजू बुहारीहरू सबैजनालाई चाहिँ ह्याप्पी सङ्क्रान्ति भन्न चाहन्छु।
हामी पनि भनौँ त। ह्याप्पी साउन सङ्क्रान्ति, ह्याप्पी।
आमाहरू सबैलाई।
ह्याप्पी साउने सङ्क्रान्ति।
आलु खाऊ न, केरा पनि छ यार, गेडागुडी खानुपर्छ के।
ल अचार थपिदिनु है, अचार थपिदिनु।
थपिदिइसकेँ अचार।
तिमी त गेडागुडी खाने बिर्सिसक्यो होला।
ए धेरै दिन भएन, महिना दिन भयो बिर्सिने अस्ति
को हो अचारवाली हो?
अचारवाली, म अचारवाली।
यो चाहिँ रोनिकलाई ह्याप्पी।
ल आजको लन्च टाइम कतिखेर हुन्छ है? ल
आज खाना चाहिँ कति बजी खाने भन्नु है, त्यही अनुसारले बनाउँछु।
ल भर्खर खाजा खाँदैछ।
11-12 बजी अब खाना त हामी रेडी नै गरिराखेको।
आज लोकलको सुप हो।
आज लोकलको सुप
लोकलको सुप चिसो लागेछ।
ए दिन पनि ठ्याक्कै त्यस्तै पऱ्यो। हा ल लन्च टाइम 1-2 बजे होला है।
चम्चा कहाँ छ? यहीँ छ न। माल्दा रोटी अचार आनीले बनाएको मिठो छ?
स्प्राइट।
स्प्राइट ल्याइदिन्छ। ल यता ओहो मेरो माइलाले नि खाजा खानु भएछ नि त हो। मिठो छ रोटी? ल राम मिठो छ है भाइ, मिठो छ हो?
हजुर दिदी, मिठो छ।
माइल दाइ हो माइल दाइले नि अब
यसरी
मिठो छ, बेसरी मिठो छ।
हो आमा खानु नि त।
हामीलाई अहिले
निर्मला ल तिमी नि खाने होइन?
खाने हो।
ल ए रक्सी हो कि के हो त्यो?
चिसो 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 स्प्राइट।
चिसो चिसो छ मौसम। आज जीवन लामाको खेतमा पुरा चिसो चिसो मौसम भयो, बादलहरू हेर।
अन्त मामीले झन् आइ गीत गाउने भनेर राखेको थियो।
गीत गाउने हो नि उमा, पख रक्सी खाएको म भनिदिन्छु।
एउटा गीत गाउँछ क्या अनि त्यतिखेर।
रक्सी खाएको रक्सी।
कान्छी भाउजू, आज भाउजू उफ्रिनु नाच्नुपर्छ है। कस्तो राम्रोसँग उफ्रिनु भएको ल हो है, रक्सी हो।
आज त जाडो जाडो भएको रक्सी पनि खाएको छैन।
खै माइली भाउजू, माइली भाउजू, कालुले आज त मेरो आमा नि देख्न पाइयो भन्छ, अहिले पनि भन्छ।
छ्याम छ्याम छ्याम।
अब कालुले के बिचरा, मैले मेरो आमा नि देख्न पाइयो रे। अस्ति मैले हालेकोमा के
कोटोको रौसी हो यो त, कोटोको।
कोटोको रक्सी हो, रक्सी। ए तँले ल्याइदिएको त कोटोको लौटी। अन्तको आमाले एउटा गीत जाओस् न त।
जीवन नानीले ल्याइदिएको।
अब अन्तको आमा त रम पो हो क्या हो, रम हो।
अहिले भन्ने हो के? होइन जम्मैले
माइली भाउजूको नि रौटी हो, भुड्के।
भुड्के खा, भुड्के। झ्याडा पसेर बल्ल खिच्दाखेरि भन्ने हो क्या गीत त।
ल ल, ओहो आजको दिन त क्या मजा, रमाइलो, एकदम आनन्द भयो, शीतल भएको छ।
गीत गाएर यताबाट खिच्नु। स्टार्ट भयो।
ल अब खेतालाहरूले खाइसक्नु भयो, अब हामी पनि खान लाग्यो।
बाउसीहरूलाई ओ बाउसीहरू
खै खानै नदेखेको हो क्या, मलाई त रोटी त डढेको पो परेछ।
ह्याप्पी सङ्क्रान्ति,
ल ह्याप्पी सङ्क्रान्ति है।
ह्याप्पी सङ्क्रान्ति सबैजनालाई।
ल टेस्ट गरौँ न त,
रोटी रोटी चियर्स, खै रोटी रोटी चियर्स।
टेस्ट गर्नु पर्यो।
म त खाइसकेँ।
रोटी लिन जानुभयो भाइ।
भाउजू बस्नु है, रोटी लिन जानुभयो।
हामी त खायो साउन सङ्क्रान्ति।
त्यहाँ नै हाले खाना।
च्यारा खाम न, च्यारा खाम।
ल
कुखुरा बिउ नै भएन नि त, यताबाट रोपेर खिच्ने भनेको त झन् गीत गाएर।
त्यहाँ छ रोटी
अचार
नक्कली आइमे
अब म खिच्छु। अचार
भाउजू खाँदै गर्नु आउनु, लिएर आउँछ।
नक्कली आइमे गीत गाएर रोक्ने होइन, नक्कली आइमे त्यही भएर।
खै प्लेटमा हालिदिनु न भाउजूलाई। सही हो, तरकारी अचार नै हालिदिनु।
माया यो गरेँ मैले
आउनु भाउजू यता।
बना भिडियो गरेर अहिलेसम्म यो टोली गीत गाउँछ भने भिडियो
भन्नु न, भने
ल गर्ने हो नि त।
गर्दैन।
गरिदिने हो, यताबाट रोप्दा जाँदाखेरि भनेको गर्ने हो।
ल ल ल हुन्छ भाउजू, यहाँ बस्नु आउनु।
बन्द गर्नु।
अबि बसेको कारण अघिको त्यो रौटीले लाग्यो क्या हो त तिमीलाई त?
के लौची काटेर के गति ढेलो लाग्छ
कोटोको रक्सीले लाग्यो क्या हो त?
कोटोको रक्सी लाग्दो रहेछ।
वासा हो कि वासा हो त?
खोइ वसन थियो पसन।
वासन थियो पसाने थियो भन्छ, के भन्छ?
अनि सङ्क्रान्ति मानिरह त, अनि हान्न हान्नु त। त्यही त नि। ल
अचार हाल्यो?
अब हाम्रो एउटा बाजे नि भर्खर आउनु भएको रहेछ, हामी त रोटी खाएर भ्याइसक्यो, बाजे त आइ।
आउनु बस्नु, रोटी तरकारी खाने।
त्यही त पसम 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 हामी बेर हुन्छ अहिले
बाजे
आउनु।
घाम नपताउँदो घामले बोल्यो भने झ्याउ हुन्छ कि।
तपाईँ त्यो भिडियो अफ गर्नु त। अनि तपाईँ अनि अघि बसी
आउनु आउनु भनेर रोटी त सक्यो।
धेरै बोल्ने कि त्यहाँबाट अघि बसिरहेर आइमीहरू तपाईँ के
रेडी भयो। ल अब मेरो खेतालाहरू झर्नु भयो बारीमा।
आओ साथी हो, क्षेत्रपम अर्म र पर्म सबै विदेश कोही छैन गाउँघरमा।
बेसरी बोल्नु
त्यो हो गीत गाउने भनेको, त्यो नराम्रो होइन।
हो त नि।
आउन साथी अरमा र परमा, यसो गर्ने अर्म र पर्म अरे गर्ने भनेको के खोइ त। हामी कता हो? हामी यता हो।
ओ ट्रक आयो, ट्रक आयो। ऊ उताबाट ट्रक आयो, यतातिर सर, बाटो बाटो सर। ऊ गाडी आयो, गाडी माल्दै।
हाम्रो साथी त हिँडेछ सबै। भागा भागा। बस्ने है सबै। आउ साथी अर्म र यहाँ आँडा बस्नुपर्छ अर्को पर्म। सबै धेरै कोही छैन गाउँघरमा। सबैले भनौँ न। आउ है साथी अरमा र पर्मा।
ल ल दाइ, ओहो हाम्रो कान्छा दाइ नै आइपुग्नु भएछ हाम्रो मेलामा। चिया कस्तो छ दाइ?
एकदम मिठो छ।
है हाम्रो आमाले बनाएको मिठो छ चिया।
दुईटा गिलासमा परेछ।
चिया चाहिँ मिठो भएर रहेछ। हामी चाहिँ खाना पकाउनलाई
ल अब हामी पकाउनु गयो भालेको मासु।
जाँदैछु।
उता तिमी यहाँ हाल्दा त म जानु मन पर्छ।
टाउको खाने
ल है अब सकेर अब यहाँ भारी कसी ल ल विष्णु ल।
अब हामी फेरि भालेको मासु पकाउन जानु 11 बजेकोमा गाइसहरू। यता भयो पुरानो साइकल। आजको दिन कति है जाति भयो पुरानो संसार।
त चिया खानु चिया खानु। ल है, आयो आयो मेरो ठुल दाई दिलीप दाई र गणेश दाई ज्वाइँ यता राम। हजुर तान्यो मैले। ल बिउ पाच्दैछ दिलीप दाई र गणेश दाईले बाउसे गर्न आउनुभएको आज। मेरो दाइ दुइटा चाहिँ अब हामीलाई चाहिँ यसो हेल्प गर्नलाई एकछिन बाउसे गर्न आउँछ है भन्नुभएको थियो हिजो नै। ल ल भनेको टाइममै आइपुग्नु भयो। मजाकै हिलो भएको छ अहिले चाहिँ। ल अब तलको यो ठुलो आँठा सक्नै लागिसक्यो, सायद छिटै भ्याउँछ होला। दिन पनि यति राम्रो छ आज त, शीतल छ आज दिन। हो त्यो ढिस्का तान राम। बिउ यहाँनिर अलिअलि पातलो भएको छ यतातिर।
असारमा खाने गहिरो चिउरा, साउनमा खाने खिर। अनि अर्को के हो त फेरि?
के खानु सारा के लानु सारा, यो मनमा छैन।
के खानु छ र के लानु छ र, यो मनमा छैन पिर।
यो चाहिँ यहाँ खेतालालाई के अरे बफ पकाउँदैछु, सुकुटी बनाएको बुहारीले। अब चिकन बाँकी छ, चिकन पकाउन बाँकी छ। यो बफ, म चाहिँ भित्र दाल भात पकाउँदैछु, यो चाहिँ बाहिर हो पकाएको। हेर्नुहोस् त, खाउँ खाउँ लाग्दो बास्ना पनि हरहर आइरहेको छ। कस्तो मिठो बास्ना आएको है। यो चाहिँ ग्रेभीमा खाने हो।
टाल्यो नि त।
सानो गर न ग्यास। कस्तो मिठो बास्ना आएको है। अब हाम्रो खाना पनि पाकिसक्यो। अब हामी चाहिँ अब फेरि बारीमा जान्छु, अनि बारीमा गएर रोपिसकेर अनि आएपछि बल्ल हाम्रो खानाहरू खाने।
बिचमा राख्नु है, भकारी बिचमा राख्ने।
राखेर अनि
बिचमा हो, ठिकै हो, मालदीप त्यही हो।
हो, यहीँ बिचमा।
अनि अघि नै अनि मसा खाए त अनि लागिहाल्छ। हेलो गाइज, यतातिर हेर्नुहोस् होला। यो चाहिँ मैले खासमा गर्न खोजेको चाहिँ यो चाहिँ मेरो बाजे बाबाहरूले उहिले पहिला पहिला हामी सानो सानो हुँदाखेरि यसरी नै बिचमा चाहिँ के अरे यो धानको भकारी बनाएर पूजा गरेर सबैले घुमी घुमी रोपेको मैले देखेको थिएँ। हामीले पनि एक दुईचोटि त गरेको पनि हो त्यस्तो। अहिले त अब सबै कुरो भइहाल्यो, रोप्ने भएको भएर लोप हुँदै गयो। यही लोप हुँदै गएको चिजलाई चाहिँ खास मैले एउटा सम्झना स्वरूप झल्काउन मात्रै खोजेको हो। हजुरहरूले राम्रोसँग हेरिदिनु होला है। हेरेर यस्तो हामीले रोप्ने है, ल है, लाइक दिने,
मुठो राख्यो है। गर्ने होइन है, नाइकिने भनेर।
एकदम के अरे इन्जोय गरिदिनु होला है। हाम्रो यो आज साउन सङ्क्रान्तिको 1 गते चाहिँ के अरे धान रोपेको हाम्रो भाउजूहरूले यसरी बनाउनु भएको यो फुलहरू हेर्नु त।
पूजा गर्नु तपाईँ।
ल आशीर्वाद पनि दिनु। मैले त हात्ती ल्याएको थिएँ कि कहाँ गयो होला?
हात्ती चढ्नु गयो, चढ्नु गयो, चढ्नु गयो।
ए सौरा गयो, सौरा
सौरा सौरा चढ्नु गयो।
जान्छ।
पानी अलि बढी छ नि त।
माटो धेरै अलिक थोरै राख्नु।
बढी भयो के?
अलिक थोरै राख्नु माटो।
भह भह भह, फुलले राम्रो देख्छ। भाउजू आउनु न यहाँ, फोटो नि। आउनु कि आउनु न,
कृष्ण आइज भनेको दाइहरू नै आउनु सबैजना।
आउनु न, हिजो केही हुन्न कि एकछिन। यहाँ यो खिच्नु पऱ्यो नि त मेन झन्।
सम्झना गएर हिरो छाप।
के गर्छ?
मैले चाहिँ फुल राखेँ है। 100 मुरी धान फलोस् है, सधैँभरि अन्न भरिपूर्ण होस् घरमा।
ठाडो बनाउनु, ठाडो।
ठाडै छ नि, ठाडै राखेको छ कि।
हो त्यसरी हो। पैसा राख्नु।
ल पैसा नि है राख्ने हो।
राख्नु न पहिला फुलहरू राख्नु वरिपरि।
ल म चाहिँ जान्दैन है। ल भाउजूहरूले सिकाइदिनु। मैले चाहिँ देखेको मात्रै थियो मेरो बाउबाजेले गरेको।
यो भगवान्लाई फुल वरिपरि।
ल 100 मुरी धान होस्, सधैँभरि अन्नको भरिपूर्ण होस् हजुर।
यस्तो पाँचवटा पनि पुर्याउनु है फुल। पाँचवटा पनि पुर्याउनु दिदी, यस्तो पाँचवटा पुर्याउनु।
ए हो, ए ल ल।
नपुगे च्यात्नु पऱ्यो।
पानी धेरै भइसक्यो है।
हल्लिन्छ हो त्यो माथि राख्नु।
बिचमा होइन।
नानी यो भकारीबाट अनि यस्तो गरेर खिच्दो है अहिले भिडियो 5-5 मिनटको गरे नि हुन्छ कि
अनि के गर्ने यो पैसा नि?
अनि त्यो पछि त्यो फुलमा चढाएर माथि चढाइदिनु त।
मैले त। त्यो पैसा यहाँ मेरो शिरमा चढाउनु न।
यो पैसा त सबै खेतालाको शिर शिरमा हो।
हो, मैले मेरै खेतालाहरूलाई भनेर
हामी नि खेताला हो नि। हामी नि खेताला, हामी चाहिँ के घरको मान्छे हो, हेला गरेको हामीलाई।
फिजाइदिनु दिदी, फिजाइदिनु।
पैसा मात्र त
अलि यस्तो यस्तो गर्नु न, यस्तो यस्तो दोबार्नु त, पैसा दोबार्नु न।
पर्दैन।
गर्नु
बिचमा ऊ भयो कि 50 त्यही बिचमा परेछ।
गर्नु गर्नु।
त्यो फुलले च्याप्नु, फुल माथि गर्नु न। पर्दैन, ठिक छ, एकछिन त त्यसै चाहिँ खेतालाले
पर्दैन पर्दैन।
गर्नु।
च्याप होला।
गर्नु कि गर्नु। ल नमस्ते गर्नु।
एउटा दिनु त माटो पनि थोरै राख्नु पर्यो।
ल नमस्ते गर्नु। थोरै थोरै दिदी, फुलमा मात्रै
फुलमा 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 है पैसा।
पैसा त धोएर नि सफा हुन्छ के।
होइन कि?
ल अब ल अब के गर्ने हो?
ल माटोको टिका लगाउनु पर्यो अब।
ल भन्नु त अब।
लगाउनु पर्यो अब। ल माटोको टिका लगाउनु पर्ने अब।
ए ऊ त ए टिका लाउने, टिका लाउने।
टिका लगाइदिनु न। बहिनीलाई।
अँ ए हो,
बहिनीलाई टिका लगाइदिनु न।
आज त
ज्वाइँलाई पनि हो। नमस्ते है भाउजू।
ल सबैलाई सबैलाई ल।
पैसा मागिहाल्नु, पैसा मागिहाल्नु। टिका लगाएको
झन् भाउजू दिनु पर्यो नि टिका लगाएर।
लगाइदिन्छु मैले। आमालाई नि हो त्यो, आमा त त
खै आमा खै।
पर्छ पर्छ।
आमालाई भयङ्कर लगाइदिने अब। ल
ल यहाँ दिदीलाई लगाइदिनु ल।
ऊ यता दिदीलाई
लगाइदिन्छ लगाइदिन्छ, नाइकिन दिदी अलिक ढिलो हुन्छ नि त।
अलिक सुस्तारी खालको।
ल है।
यो बिचमा राखेको पैसा दुईटा बाउसेले पाउने हो।
अलि राम्रोसँग खिच त।
नानीलाई
भेनाले खिचे नि सुरुमै।
यता दाईहरू पनि छ। ल है सबै लाउने होला।
त्यो बिचको चाहिँ त्यत्तिकै राख्ने हो।
कान्छी खुट्टा टाढो टेक न, गाउँै लतारेर गएको ती कान्छीलाई भन।
बाहिर बाहिर बस्नेले गीत गाउने हो।
कहाँ गयो त्यो एक लिटर कहाँ गयो?
यिनीहरू खोताली बन्दै बसे है, खोताली। मेन मान्छे हो कमराज मुखजन। ए नाम के हो मैले बिर्सेँ। अनि अर्जुन भुषाल, अर्जुन भुषाल।
मेरो मोबाइल खै भने।
फोटो खिच्नु, फोटो फोटो। मलाई हान्नेको चक्कर भेडालाई पनि सबै। होइन, यहाँ लुकेको त बुढी दाले मलाई अगाडि गरेर त्यही भएर मलाई उखाल्न लगेको। किन चलाउनु पऱ्यो त अनि?
दिलीप दाई।
भेडा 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 छैन के?
भयो क्या भयो, कति हिलो खेलेको होला छ्या।
डरै लाग्दो गरेर भयो। अब हिलो नखेल्ने भए आउँछु म। कानमा पस्ला भने डर लाग्यो मलाई त।
भएन, नजिक तपाईँहरू अगाडि अगाडि प्रेमङ्गल दाइहरूले।
यसो गर त, यसो गर त। भएन क्या, भएन। होइन, यतापट्टिको मेरो बिग्रेर अर्कोमा हाल्दा यसो गरेर ब्ल्याकबाट नि ए पुरै रहेछ।
भख त हेर त।
नआउनु न, दुईजना
मेरो
नानी अलि अगाडि आऊ, त्यो अहिलेको गीतमा अलि अगाडि आऊ। यहाँ आइज।
कमरिया लच्केर भएन।
ल आऊ, भन्नु त भए भयो नि, आउनु न एकचोटि। दाइहरू हँदै हँदै हो, त्यसरी लस्काएर बस्नु के? तपाईँहरू बाउसे गरेर कम्मर हल्लाएर मात्रै बस्नु।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी आत्तै जिरी।
खाना पस्काउँदै।
तरकारी पकाइदिनु नानी, उभे उभे भयो त।
ल ल ल ल खानु, ल खानु, ल भाउजूहरू ल खानु त, ल कस्तो छ? त्यहाँ ल ल खाएर भन्नु त कस्तो भन्छ, पिरो अमिलो?
ए पानी ल्याउनु पर्छ पानी।
नुन टक्क लाग्छ? ए ल ल। फ्रिजमा हो र? को खानुहुन्छ? खानु न, थोरै खानुहुन्छ भाउजू तपाईँहरू।
त्यो दुध मही खाने मान्छेहरू बेसी बलियो हुन्छ अरे नि त। त्यो
ल आज मेरो धान रोपेर पनि सक्यो, खाना पनि खाइसक्यो है। ल भाउजूहरू आज ल भनिदिनुहोस् त अब के भन्नुहुन्छ यता?
आज नानीको धान रोप्न आएको बेलैमा सक्यो, शीतल भयो भन्ने।
ल
साउने सङ्क्रान्ति नि मनायो।
ल
2081 साल 4 महिना 1 गते जीवन नानीको खेत रोपाइ भएको, रमाइलो नि भएको।
ए हिलो पनि बेसरी खेल्यो है, है दाजुभाइ पनि थप भयो अझै त्यसमा है, सुनमा सुगन्ध भयो, झनै एकदम रमाइलो भयो है।
हिलो खेल्यो।
ल आजलाई बाई, फेरि अब अर्कोचोटि के अरे धान काट्ने बेला भेट्ने है। ल ल बा, ल बाई। खै त अब मेरो च्यानललाई के भन्ने त ल भनिसक्यो।
लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु।
जेके फ्यामिली च्यानललाई सधैँ माया गरिदिनुहोस् ल। बाई।